दर्शकवृन्द, यतिखेर म चितवन भरतपुरमा छु र जहाँ यतिखेर हामी अगाडि देखिरहेका छौँ बाबुलाल घलान, जो उहाँको श्रीमती केही महिना अगाडिबाट अस्पतालमा छटपटी अवस्थामा छ। एउटा गोडा गुमाइसकेको हामीले पाइसकेपछि उहाँको श्रीमान बाबुलाल घलान, जो मकवानपुर हेटौडा उपमहानगरपालिका 14 स्थित आर्थिक स्थिति कम भएको कारणले गर्दाखेरि उहाँले राम्रोसँग उपचार गर्न नसकेको भन्ने खबर हामीलाई जानकारी गराइसक्नु भइसकेपछि उहाँले केही कुराहरू बताउन खोजिराख्नु भएको छ। बाबुलालजी, के भयो भन्नुहोस् त?
हजुर। अब श्रीमती अहिले बिमारी छिन्, हस्पिटलमा छिन्। यहाँ हस्पिटल भर्ना गराएको 1.5 महिना भयो। उसलाई चाहिँ पहिल्यैदेखि 5 वर्ष अगाडिदेखि नै प्रेसरले हानेर प्यारालाइसिस थियो दाहिने साइड चल्दैन फिटिकै उसको, जसो तसो जेनतेन लौरो टेकेर घिस्रेर हिँडिरहेको अवस्था थियो। तर बिचमा आएर उसलाई खुट्टामा घाउ आएको न्युले इन्फेक्सन भएर समयमा हामीले उपचार गराउन ल्याउन सकेनौँ। त्यो कारणले गर्दा खुट्टामा धेरै इन्फेक्सन भएर हामी यहाँ भरतपुरमा हस्पिटल ल्याएर देखाउँदाखेरि डाक्टरले काट्नुको विकल्प छैन, काट्नै पर्छ, इन्फेक्सन धेरै भइसकेको छ, नसाहरू जाम भइसकेको छ, रगतहरू जाम भइसकेको छ, त्यही कारणले गर्दा काट्नुपर्छ भनेपछि काटियो। हामीले 14 गते भर्ना गराएको यो हस्पिटलमा, अनि 15 गते त अपरेसन भयो। अपरेसन गर्दाखेरि खुट्टा काटियो अहिले, र फेरि त्यो खुट्टा काटेर पाक्यो या कुहियो, अनि फेरि 10 दिन पछाडि लगत्तै फेरि अपरेसन गरियो, साप्रामै काटियो पछि। अनि अहिले हस्पिटलमा छिन्। अलिकति पाकिराखेको भएर, अलिकति कुहिराखेको भएर अलिक समस्या, मासुहरू तास्दै राख्दै गरिरहेको छ। अहिले चाहिँ अलिअलि सुधार हुँदैछ, 1.5 महिना भयो सुधार हुँदैछ। अहिले आर्थिकको चाहिँ कमजोरी भएको कारणले गर्दाखेरि गाह्रो भइरहेछ हामीलाई। दिनकै 4-5 हजारको खर्च हुन्छ, हामीलाई त्यो खर्च जुटाउन सकिरहेको छैन। बेचेर उपचार गराउने कुनै कि त्यस्तो केही पनि छैन। आर्थिक हिसाबमा हामी धेरै कमजोरी भएकोले सबैसँग चाहिँ सहयोग माग्नको लागि हामी अपिल गर्न चाहन्छौँ। र हाम्रो 14 नम्बर वडाले पनि सहयोग गर्नुपर्ने हो। यस्तो अवस्था 14 नम्बरमा यस्तो दुखी एउटा अशक्त असहाय मान्छे, गरिब मान्छे उपचार गराउन नसके छटपटाउने, देख्दा देख्दा पनि, सुन्दा सुन्दा पनि, देखेर पनि नदेखा जस्तो, सुनेर पनि नसुने जस्तो गरिराखेका छन् वडा अध्यक्ष, स्थानीय सरकार, उहाँहरूको पनि ध्यान आकर्षण होस्।
तपाईँले यो दृश्यलाई देखिराख्नु भएको छ। बाबुलाल घलान, जो मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका 14 निवासी हुनुहुन्छ र उहाँको श्रीमती सानुनया थिङ हुनुहुन्छ।
वर्ष 40
यतिखेर भरतपुरमा उपचार गरिराख्नु भएको छ। एउटा खुट्टा गुमाइसकेकी छिन्। तपाईँले धर्म गर्नको लागि मन्दिर कुनै गुम्बा धाइराख्नु पर्दैन। जो पीडामा छन् यतिखेर आफ्नो ज्यान बचाउनको लागि, आफ्नो श्रीमतीको ज्यान बचाउनको लागि हात जोडिराख्नु भएको छ। आफ्नो श्रीमान यतिखेर आफ्नो श्रीमतीको ज्यान बचाइदिनको लागि तपाईँसँग आग्रह गरिरहेका छन्। पैसा नै सहयोग गर्नुपर्छ भन्ने छैन, एक सेयर गरिदिनुहोस् ताकि जो मनकारी मनहरूले सहयोग गर्नको लागि सहयोग पुगोस्।
मनकारीहरू।
हामी यति भन्छौँ। तपाईँले डाइरेक्ट उहाँसँग कुरा गर्न पनि सक्नुहुन्छ। तपाईँको फेसबुक पनि होला नि, होइन?
मेरो फेसबुक छ, फेसबुकमा रुन्चे दाई छ। फेसबुक मुठै सहयोग गर्नुपर्छ भन्ने छैन, तपाईँको सानो सहयोगले कसैको जीवन बच्छ भने त्यो नै धर्म हो। थोपा थोपाले नै समुद्र बन्ने हो। त्यही कारणले सबैले अलिअलि गर्दा काम हुन्छ भनेर मेरो क्युआर नम्बर चाहिँ 9763404750, 9763404750 बाबुलाल घलान रहेको छ।
हस्।
त्यसमा सहयोग गरिदिनु होला। सबैजनाले यही बेलामा सहयोग गरेर धर्म गरिदिनु होला, पुण्य गरिदिनु होला। यो संसारको मान्छेले नदेखिने माथि परमात्माले देख्नुहुनेछ तपाईँहरूले गर्नुभएको सहयोग भन्दै।